झरीको रातमा रुथेर आउनु मायाका।
Hello guys, welcome to my new vlog. आजको भ्लग फेरि स्टार्ट भइसकेको छ। हामी चाहिँ फेरि उसको दाँतमा के भयो तिम्रो?
मेरो रिटेनर थियो नि, मैले बाथरुममा राखेको थिएँ। अनि म रुमबाट निस्किनुभन्दा अगाडि चाहिँ मैले त्यो क्लिन गर्न लगाएको थिएँ। अनि क्लिन गर्दाखेरि चाहिँ मैले त्यो ब्रसहरू राख्ने ठाउँमा मिलाएर त्यो म झन् जानुभन्दा अगाडि सफा गरेको अब खोलिरहनुपर्छ खाँदाखेरि बाहिरतिर हिँड्दा छुट्न सक्छ के हुन्छ भने सेफली राखेको छु सेफली। अनि त्यसपछि फर्केर आउँदाखेरि त सुरुमै मलाई त्यो चाहिन्छ कि
त्यो चिज उसलाई फालिसकेको छु।
अनि थिएन कि म अनि जाँदाखेरि चाहिँ अनि थिएन, लास्टमा एउटा टुक्रा रहेछ कि भाँचेको।
ए
अनि त्यसपछि मैले गएर माथि भने कि 5000
सो त्यसलाई कति पर्छ अब? तिम्रो 5000को लस भयो यार। सो
माथिको मात्रै 2500, तलको मात्रै 2500, दुइटै हरायो कि एउटा मात्रै भेट्यो भने फेरि 2500 बस्थ्यो।
भनेपछि अब तिमीले फेरि अब लाउनु पर्यो अहिले होइन त? यता
पर्छ नि त्यो लाइन मेरो त्यो एक वर्षभन्दा बढी लाउनु पर्छ, 2 वर्षसम्म लाउनु पर्छ त्यो। अब अहिले मेरो एक वर्ष पनि कम्प्लिट भएको छैन, लाउनै पर्छ।
ओके। सो गाइज अब चाहिँ हामी जाँदैछौँ।
अहिलेसम्म मेरो कतिवटा आयो थाहा? 3टा आइसक्यो।
ल अब अहिले चाहिँ हामी डेन्टिस्टतिर जाँदैछौँ। अब उसको यो लगाएपछि अनि आज हामी के गर्छौँ थाहा छैन। जे उसको यो काम चाहिँ सकिहाल्छ, उसको काम चाहिँ सकिहाल्छ।
मैले राम्ररी थाहा पनि छैन।
सो अब चाहिँ हामी जाँदैछौँ है त। सो हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला।
मेरो हिजोको भिडियो देख्यो उसलाई, मेरो राम्रो तिम्रो मेरो होला
सो यो कुन वाला भिडियो कुन? ओके, सबैले हेरिसक्नुभयो होला भ्युवर्सहरूले।
खै हेरेको हेरेन भन न प्लिज, भन न कमेन्टमा भनिदेऊ न ल।
या प्लिज कमेन्टमा लेख्नु होला गाइज। ओके भन्नुभयो है उहाँहरूले, उहाँको तर्फबाट बोले मैले। ल गाइज अब हेर्नु होला हामी कहाँ जान्छौँ।
होइन मेरो त सबैजना साथी हो, हाई साथी।
जे होस् यहाँ चाहिँ लेक छ साइडमा हेर्नु है guys, Phewa lake. So hello guys, हामी चाहिँ फाइनली डेन्टलमा आइसकेका छौँ है।
मेरो दाँतको लागि
यो आऊ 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 यहाँ छ।
डर लाग्छ यार।
सो अब उसको दाँतको उयो हुन्छ जुन अब चाहिँ एन्जिलाको टर्न आइसकेको छ। जाऊ एन्जिला।
हामी के यहाँ गरिदिनुहोस्।
सुट। ओके यति मात्रै देखाउँछु। सो गाइज अब चाहिँ उसको यहाँ टिथ हुन्छ त्यो के गर्दा नि अब उसको टिथ यो बन्नु जाँदैछ है त। के बन्ने है के गर्ने?
के भन्न दाँत रिटेनर
रिटेनर चाहिँ बन्न आँटेको, टिथ त होइन। त्यो रिटेनर बनेपछि चाहिँ लाउँछु होइन त।
के
होइन, यो होइन है, नखिच है मजाले। बस यो छोड्नु।
ल ल त तिमी यहाँ फोहोर लागेछ पुस्तिम, अलिकति छिटो यस्तो गर। अब यी घाँटीमा त झन् लास्टै लोद लागेछ नि त यार।
हो
अनि त गयो जाँदैछ तर
अङ्कलको हातले
यस्तो चिउटो माथि गर।
नाकमा
नाकको त यो टुप्पो मात्रै छ, सानो एउटा गयो।
भयो,
मुखमा त लगभग क्लिनै भयो। थोरै थोरै बिस्कुट खाए जस्तो धुलो बस्छ नि त्यस्तो बसेको। त्यो माथि जानु कपाल छ
आज नाक पनि भयो, राम्रो हो चाची मेरो कपाल।
यहाँ गालामा पनि रहेछ।
कहाँ कहाँ लगाइदिएको त्यो अङ्कलले?
घाँटी यस्तो गर त
घाँटीमा नि हो
थोरै थोरै लाग्यो। सो गाइज उसले चाहिँ यो दाँतको यो गरिसकेको छ। उसको रिटेनर, अब रिटेनर रेडी हुन्छ।
मेरो सक्यो
सो त्यो भएर चाहिँ उसले यो गरिसकेपछि चक्लेट खान्छु भनेर भनिरहेको थियो। यहाँ रेडी राखिरहेको छ चक्लेट उसले। खान्छौ चक्लेट तिमी? ल ठिक छ। सो अब यहाँपछि अब हामी जान्छौँ बाहिर होइन। कति जाने फर्किने जाने जाने
जाने अनि पछि भिडियो हेर्न
ल। सो गाइज हामी चाहिँ अहिले जाँदैछौँ। भर्खर उसको काम पनि सक्यो। अब चाहिँ हामी क्याफेमा जान्छौँ खाना।
अब यति खान्छु यति खान्छु यति खान्छु, दाँत बाँच्ने नि बाँच्नु बाँच्ने बाँच्नु
ओके खाना पनि खाने रे, चक्लेट नि खाने रे, अनि कता कता घुम्ने घुम्नुपर्छ होइन।
सब खान्छु।
त्यही त हो, के छ र।
आज यसरी मेरो बहिनीलाई सानी बनाउला नि।
त्यो पिङ्क कलर गाडी कस्तो क्युट हेर नि
यो यहीँको हो नि, यहीँको अङ्कलको हो।
त र। सो गाइज हामी चाहिँ अहिले खाना खानको लागि आएको छौँ होइन।
खाना खान नपाएर संसारमा कतिजना मरेको छन्, त्यसैले खाना खानु सबसे संसारको ठुलो पाप हो।
सो अब चाहिँ हामी खाना खान लागेको छौँ। एन्जिलालाई लास्ट भोक लाग्यो अरे, मलाई पनि लास्ट लागिरहेछ। सो अब हामी खान्छौँ है त।
हाम्रो खाना चाहिँ आइसकेको छ, एन्जिलाको नि आयो, मेरो नि आयो। अब हामी खान्छौँ है त। चम्चीले खाँदैछ, म चाहिँ अब हातले नै खान्छु होला।
मेरो यसले गर्दा हो है, मैले स्ट्यान्डर्ड मेन्टेन गरेँ होइन, यसले गर्दा हो।
खाऊ है।
बिग्रिन्छ नि त।
ओके ल ल ल खाऊ, म नि खाएँ त। अहिले खाएपछि भेट्छु है त। गाइज हामी चाहिँ यहाँ खानासाना खाएर चाहिँ निस्किसक्यौँ। अब चाहिँ हामी क्याफेतिर जान्छौँ है त फेरि। सो यस्तो ट्युन अन्तिमसम्म हेर्नु पऱ्यो। गाइज हामी चाहिँ ड्रिङ्क्स पनि किनिसकेका छौँ होइन, नदेखाउ एन्जिला प्लिज। सो अब ड्रिङ्क्स पनि खाने, मजाले बस्ने, रेस्ट गर्ने है।
अहिले अगाडि हिँड त।
सो या
के गरौँ म तिमीलाई।
सो गाइज फेरि हामी चाहिँ अहिले डेन्टल जाँदैछौँ। उसको दाँतको रेडी भइसकेको रहेछ। सो अब चाहिँ हामी जाँदैछौँ होइन, यही छ। फेरि यहाँ आइसक्यौँ है हामी चाहिँ, यहाँबाट सिधै सिधै जान्छौँ।
आज चाहिँ हामी देखाउ त, आज चाहिँ हामी नाइट वक गर्छौँ यहाँ लेक साइडमा।
अब भन।
अनि यहाँको लोकल लोकल मिठो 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 सेकुवाहरू खान्छौँ, देखाउँछु ल।
ओहो ओहो ओके। सो गाइज पोखरामा चाहिँ हामी अहिले बस ट्राभल गरेर जाँदैछौँ उसको डेन्टलमा। अब राति राति पनि हुन आँट्यो नि त।
साँझ लाग्यो। दिउँसोभरि चाहिँ एक कल गर्नु भएको छ, म चाहिँ को हो अननोन भएर नउठाएको, लास्टमा फेरि कल ब्याक गर्दा
अनि म पनि यता बसिरहेको थिएँ, लास्टमा जाउँ कि जाउँ भनेर। अनि मेरो अनि रुममा आएर अनि त्यहाँपछि रुम मेरो होटलको अगाडि आएर चाहिँ कल गरेको थियो।
ऊ चाहिँ एडिट गर्दैछ उसको भ्लग, अब क्लिप डिलिट भएको हुन्छ
अनि त्यहाँ जाउँ भनेर चाहिँ अब जे होस्, अब हामी त्यहाँ पुगेपछि उसको दिन्छौँ अनि फेरि फर्किन्छौँ, कता जान्छौँ थाहा छैन।
उसलाई मिठो सेकुवा नै खुवाउनु छ कि मैले प्रमिस गरेको थिएँ नि त।
ओके सो गाइस फाइनली हामी डेन्टल आइसकेका छौँ। अनि अब यहाँ वाल रेडी बनाइसक्नु भएको छ होला,
ब्यागमा अस्ति ब्याग छोडेको थिएँ,
रेडी भइसकेको छ। ठिक छ, कम्फर्टेबल हो?
कस्तो मोटो ए टाइट छ साँच्ची।
ठिक छ, कम्फर्टेबल भइरहेछ?
टाइट भयो।
अँ ठिक हो तर।
ठिकै खै हेर त, ठिक छ त।
अँ किनभने यो अब हिजोदेखिको लगाएको छैन अलि उतो त
तिम्रो बोली चेन्ज भयो त लाउने बित्तिकै?
यो बिस्तारै बाइन्ड गर्छ अब यो पहिलाको भन्दा टाइट छ नि त, त्यही भएर
अँ
हजुर हजुर,
यो बिस्तारै बाइन्ड गर्ने हो। पछि चाहिँ
त्यो पनि हो। बिस्तारै उयो हुन्छ नि त, कम्फर्टेबल हुँदै जान्छ नि त। ल भयो होला नि त।
नभए 3500 महँगो गरेर
सो गाइज फाइनली उसको दाँतमा दाँत यी गर्दैछ,
5000को दाँत
उसको दाँतमा यो रिटेलर लागिसकेको छ। अब चाहिँ हामी जाँदैछौँ। अब तिमी सेकुवा खान सक्छौ अब?
के खानु होला त? अँ कसले खुवाउँछ अरे?
ओके सेकुवा खान सक्छ अरे। अब एन्जिलाले खुवाउनु लागेको छ मलाई होइन। अब चाहिँ हामी कुन लेक साइडतिर जान्छौँ, ल लेक साइडतिर गएर खान्छौँ।
लेक साइडतिर हामी अहिले चाहिँ गाडीमा हिँडेर हिँड्दै हिँड्दै जान्छ, किनभने पोखराको मेन भनेको त बेलुका मजाले हिँड्दा हिँड्दा मजा आउँछ नि त। भ्लग यसमा गर न
त्यही भएर छोटो छोटो त्यो अति चटक हुन्छ क्या, त्यो प्रोफेसनल देखिन्छ क्या।
यसरी हेलो गाइस ए
ल सो अब जाउँ है त फेरि।
बाई।
किन बाई भ्लगिङ भएकै छैन, हामी मासु खाएको।
ए हो र
गाइज हामी चाहिँ यहाँ लेक साइडमा आइसकेका छौँ। यहाँ हाम्रो लेक छ, सो यहाँ छ।
म एउटा गीत
सो यहाँ right now we are in lake side
पानी पर्नु लगायो पानी पर्नु लगाएको
at lake side.
यहाँको चटपटीहरू हामी जान लाग्यो अलिक यहाँनिर ठ्याक्कै यो साइडमा जुन छ नि यो स्टार्टिङमा पसल त्यहाँनिर त्यहाँ कस्तो मिठो छ कि
Yes okay, quality best आउँछ भित्र
भित्र होइन यहाँ बाहिर बस्ने हो
बाहिर। ल ल हावा खाँदै ल।
है। अँ हावा खाँदै मजा आउँछ भित्रभित्र बस्नु।
ओके वा अब सेकुवा कर्नरमा आउँछौँ हामी।
यो कस्तो यस्तो यस्तो टाइसन डर लाग्छ, टोक्दैन टाइसन हो।
अब यहाँ नभए होइन नि, टोकिदिन्छ नि फेरि, टोकिदिन्छ। सो गाइस यहाँ चाहिँ हेर्नु न, यहाँ यत्रो बुलडग रहेछ है।
बुल होइन, यसको नाम पप हो के हो।
हो गाइस फाइनल हाम्रो सेकुवा पनि आइसकेको छ है। अब सेकुवा खान्छौँ है एन्जेला।
हाई
सो हामी चाहिँ पखै। सो गाइस हामी चाहिँ लेक साइडमा आएर सेकुवा खाँदैछौँ नि त। अब सेकुवा खाने हो, ल हानिदिउँ न त। तिमी एउटा यो स्टिक लियो, यतिकै भक्कै अगाडि जिएर खाइदिउँ ल। कस्तो चाहिँ हुँदो रहेछ, उसले लिएर आएको होइन यो ठाउँमा कस्तो हुँदो रहेछ, let's try.
मिठो भयो दाँतको
के झिकेको तिमीले? ए
साँच्ची भन्दा त मिठो लाग्यो।
साँच्चै मिठो रहेछ यार।
मेरो खान्छौ लाग्छौ?
तिमी खानु सुन्नु, तिमी खानु, तिमीलाई कस्तो लाग्छ?
अस्ति भन्दा मिठो लाग्यो मलाई त।
हो ओहो
खायो न मेरो फेरि
मासु बसै छैन यार। कुन मिठो छ बनाएको?
मेरो मिठो होइन।
चाहिँ स्प्राइट आइसकेको छ, यो सेकुवा खाँदैछु, उसले पनि खाँदैछ। अब चाहिँ हामी अघिबाट इन्जोय लिँदैछौँ। अब त सो गाइस हामी चाहिँ आएको छौँ। अब चाहिँ हाम्रो चाहिँ रातो चटपटे आएको छ है पोखरामा।
मिठो।
कस्तो हुँदैछ ट्राई गर्नु, तिमी एउटा लियो न, ट्राई हानिदिइहाल्नु। कस्तो रातो है।
आजको वेदर ठिक्क भयो है, पानी पर्न आएर कस्तो लाग्यो?
ठिक हो, not bad not good है।
ए
तिमीहरू त कति नै एक्साइटेड भयो।
त्यति लाग्छ एकअर्का मुख हेरेर।
कस्तो लाग्यो तिमीलाई, कस्तो लाग्यो?
म खतरा बनाएर खुवाउँछु ल। पानी आयो। यो चाहिँ चिकन चटपटी बाई एन्जिला दिदी।
के अरे एनजी राख्ने भन्दा अघि भर्खर के भन्दै थियो?
के कुरा? मैले सबै खान्छु।
यो सबै खान्छु। सो गाइस, उसले चाहिँ यो चटपटी सबै खान्छ अरे होइन। अनि के भन्थ्यो, यो खायो भने होइन,
उसले यति खायो नि मैले सबै खान्छु भन्थेँ मैले।
यो एउटा मासु खायो भने साँच्चीकै साँच्चीकै खान सक्छु?
साँच्चीकै।
म खाएँ ल।
ल
ल अब हेरौँ त गाइस, उसले खान सक्छ कि सक्दैन। खानु ड्याङ्की खानु पर्छ।
तिमीले मलाई के सोचे के खाइहाल्छु नि, सकेपछि भ्लग देखाउला त।
खाऊ न खाऊ, साँच्ची खाऊ न। ल ल ल ल ल, त्यो हातले खाना।
अहिले मलाई लास्ट लास्ट चाहिँ क्यामेरा साई भयो।
ओहो ल है ल है ल है। उसले चाहिँ यति चाहिँ खानु सकेन होइन। ल होइन, त्यही पनि अब जाउँ, पानी परिरहेछ बाहिर, त्यहाँदेखि जानै पर्छ।
ल म चप्पल आएर ठिक्क भयो, चप्पल देखाइदियो मेरो। पानी पऱ्यो होला, ठिक्क आनन्द आयो।
चप्पल ल। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्क लेक साइडमा हिँडिरहेछौँ, पानी पनि परिरहेछ। चिचिल चलाउ यार, जाडो भइसक्यो यार।
अघि दिउँसो कस्तो गर्मी भएर औडा भएको थियो।
सो गाइस, अब चाहिँ हामी अब ऊ आफ्नो रुममा जान्छ, म आफ्नो होटलको रुममा जान्छु। अब उता हाम्रो ठ्याक्कै बिचमा छुट्टिने बाटो छ। सो अब चाहिँ हामी जानेछौँ, अनि भ्लग चाहिँ म भोलि बिहान गर्छु।
सुरुमा मेरो आउँछ, मलाई पुर्याइदिनु पर्छ अहिले।
ओके, सुरुमा उसको आउँछ, त्यहाँपछि मेरो उसकै होटल पछिको 3-4 होटल पछि मेरो आउँछ। सो गाइस, यहाँ भ्यू अगाडि हेर्नु सक्नुहुन्छ है, दामी छ भ्यू। यहाँ हेर्नु दोकानहरू पनि एकदम बेस्ट।
बेलुका कस्तो दामी देख्छ नि, मजाले लाइन गरेर उयो भएछ।
अनि यहाँ खोला, अब यो त पुरै अँध्यारो देख्दो रहेछ यार। तिमीलाई यो खोला लाइक हेर न,
हेर खोला, हेर त खोलाको देखाइदियो त, तेज कति बढिरहेको छ।
यहाँ देखिएको छैन हौ क्यामेरामा। सो गाइस, अहिले चाहिँ यहाँ हामी पानी परेर हिँड्दैछौँ। उसलाई होटलसम्म पुऱ्याइदिनै पर्यो होइन।
भिडियो बनाउँदै हिँडेँ।
सो बाटो जस्तो अब यहाँ त क्यामेरा नदेखिने रहेछ यार। कुदौँ हिँड, कुद यार, साँच्चै एक्सनले कुद ल। सो नाग
झरीको रातमा रुठेर आउनु मायाका मेरो रुम चाहिँ यो देखाइदियो त, मेरो होटेल र तिम्रो होटेल।
यहाँबाट कुद, उसको होटल यहाँ छ गाइस। ल तिमी जाऊ है त, बाई एन्जीलाई जाऊ है, म चल्दै गएँ। सो गाइज, अब चाहिँ म भ्लग इन गर्नु जाँदैछु होइन। तपाईँहरूलाई चाहिँ अब यो भ्लग अन्तिमसम्म हेरिदिएकोमा thank you so much. So अब चाहिँ म भ्लग इन गर्नु जान्छु, अनि म 2 दिन चाहिँ भ्लग हाल्न पाइनँ किनभने धेरै बिजी भएर। अब चाहिँ फेरि म रेगुलर हाल्नु ट्राई गर्छु। सो सबैजनाले नबिर्सिकन जहिले हेरिदिनु होला है त guys. Thank you so much for watching.